स्वतन्त्र सांसद अमरेशकुमार सिंहले काठमाडौँ महानगरका प्रमुख बालेन शाहले हिटलरको शैलीमा कबाडीमाथि डोजर चलाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै महानगरले डोजर चलाउँदा मजदुरहरू घाइते भएको बताए। उनले बालेनलाई च्यालेन्ज गर्दै भने, हिम्मत भए संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, बालुवाटार र शीतल निवास भत्काएर देखाऊ। यो शैली चल्दैन, यो कानुन र न्याय नभएको देश हो। तो मेयर कुन तानाशाह भएर निस्किएको छ? उनले गरिब मधेसी कुटेर बालेन नाजीकालीन हिटलर र मुसोलिनी बन्न खोजेको टिप्पणी गरे।
काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो।